नमस्कार दर्शकवृन्द, र अहिले म फेरि थर्बु नौमाइल मिरिकमा आएको छु यावङ राईको निवासमा है। साथमा यावङ राई पनि हुनुहुन्छ र तपाईँलाई थाहा नै छ, गत 4 अक्टोबर है गएको पहिरोले यावङ भाइ एक्लै बस्नुहुन्थ्यो होइन, उसको घरहरू पनि क्षति पुर्याएको थियो। अहिले यहाँ भाइ हुनुहुन्छ र धेरै टाढा टाढाबाट, टाढा नजिकबाट साथ सहयोगहरू आयो। यसै क्रममा हामीलाई फेरि एउटा सहयोग आएको छ। इजरायलमा कार्यरत हुनुहुन्छ पिङ्कु गुरुङ, हाम्रो भोगडी नयाँ कमान निवासी हुनुहुन्छ र उहाँले त्यो भिडियो हेरेर, पहिलाको भिडियो हेरेर उहाँको पनि मन धेरै नै उयो भएपछि आफ्नै नानीहरू जस्तै लाग्यो, म केही गर्नु सक्छु भन्दाखेरि चाहिँ उहाँले 50,000 रुपियाँ नगद पठाउनु भएको छ है। र उहाँको पढाइको लागि, उहाँलाई एउटा सेभको लागि एकाउन्टमा राखोस् भनेर चाहिँ उहाँले पठाएको छ र यसरी यो 50,000 यहाँनिर पठाउनु भएको छ र एकदमै हामी धन्यवाद दिन्छु है र उहाँलाई पनि र यावङ भाइलाई यो रकम चाहिँ म हस्तान्तरण गर्छु र यावङ भाइ राख्नु। र भाइ पिङ्कु गुरुङज्यू हुनुहुन्छ होइन, उहाँले तपाईँलाई सहयोग गर्नुभएको छ किनकि तपाईँको बाबा आमाहरू पनि नहुँदाखेरि सबैको मन छुएको छ है, के भन्नु चाहनुहुन्छ तपाईँले चाहिँ?
हजुर। हजुर। नमस्कार, म यावङ राई। मलाई पिङ्कु गुरुङ अङ्कलले इजरायलबाट सहयोग गरिदिनु भएको छ। उहाँलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो अस्ति आएको पैसा सबै मेरो ब्याङ्क अकाउन्टमा छ। यो पनि हजुर, यो पनि ब्याङ्क अकाउन्टमै राख्नेछु, मलाई पढाइमा काम लाग्छ।
भाइको एकाउन्ट छ होइन त? उहाँले चाहिँ स्पेसल्ली भन्छ पढ्नुमा होइन, तपाईँको एकदम सेफ एउटा गार्डको लागि होइन सहयोग हुन्छ भनेर यो पैसालाई चाहिँ राम्रोसँगले सेभ गरेर राख्नु, एकाउन्टमा राख्नु भनेर चाहिँ भनिदिनुहोस् है भनेर चाहिँ भनेको छ है।
हजुर। हजुर।
त्यही भनेर चाहिँ पिङ्कु गुरुङजीले मलाई पनि एउटा म्यासेज पठाएको छ, त्यही म्यासेज मैले तपाईँलाई दिँदैछु है।
हजुर।
तपाईँले विशेष चाहिँ राम्रो पढाइमा ध्यान दिनु पर्यो है।
हजुर।
पढाइ अहिले कति क्लासमा पढ्नुहुँदैछ?
हजुर, क्लास 8।
क्लास 8मा पढ्दैछ थर्बु हाई स्कुलमा होइन, क्लास 8मा भनेपछि अब 9, 10 होइन, राम्रोसँगले पढ्दै जानुहोस्।
हजुर। हजुर।
शिक्षा नै हाम्रो धन हो, सबै कुरो हतियार हो होइन।
हजुर। हजुर।
सबैले सहयोग गरिरहेछ यो सबै परिआएको बेलामा होइन, तपाईँले पनि राम्रोसँगले पढ्नुहोस् होला, यही भन्न चाहन्छु।
हजुर। हजुर।